साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई म्याद थपका लागि अदालतमा पेश गरिएको छ। उहाँलाई प्रहरीले आज सरकारी वकिलको कार्यालय हुँदै जिल्ला अदालत काठमाडौँ पुर्याएको हो। मंगलबार दिउँसो भक्तपुरको कमेरोटार स्थित निजी निवासबाट पक्राउ परेका उहाँलाई म्याद थपका लागि आज अदालतमा पेश गरिएको हो। सिआइबीले मंगलबार उहाँको स्वास्थ्य परीक्षण गरेर साइबर ब्युरोको जिम्मा लगाएको छ। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोप छ। प्रसाई विरुद्ध साइबर अपराधमा अनुसन्धान अघि बढेको छ। उहाँ विरुद्ध कृत्य लगायत अन्य कसुरमा पनि अनुसन्धान हुनेछ। प्रसाईले कम्बोडियामा रहेको टेलिकम एक्जियाटा कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विभिन्न कागजात राखेर भिडियो सार्वजनिक गर्नुभएको थियो। प्रसाईमाथि पहिलेदेखि नै विभिन्न अपराधमा अनुसन्धान भइरहेको थियो। मेडिकल व्यवसायी प्रसाई यसअघि असोज 6 गते पक्राउ पर्नु भएको थियो। रास्वपाकी एक केन्द्रीय सदस्यले दिएको जाहेरी अनुसार उहाँ विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दामा उहाँ 1 लाख रुपैयाँ धरोटी बुझाएर रिहा हुनुभएको थियो।